उहाँ तल बस्नु न, हे पक्नु पक्नु, एकछिन हल्ला नगर्नु न, यतापट्टि बस्छ। ल सुन्नु, एकैछिन हल्ला नगर्नु त, हल्ला नगर्नु न एकैछिन, ल चुप लाग्नु एकैछिन, सबै चुप लाग्नु। र आज शिवरात्रिको दिन है, आज ए एकैछिन हल्ला नगर्नु न, ल ल नबोल्नु एकैछिन। आज शिवरात्रिको दिन, यो नागै हो सर्प है, सर्प के अरे गोमन सर्प मात्रै नाग हो भन्ने हुन्न, सर्पहरू सबै नाग हो, जुनसुकै सर्प पनि नाग हो। गोमन सर्पलाई नाग, धामन सर्प नाग होइन, त्यो पानी सर्प नाग होइन भन्ने खालको हाम्रो हुन्छ नि, सर्पहरू सबै नाग हो। र यो सर्प चाहिँ यसलाई नेपालीमा धामन सर्प भनिन्छ, इङ्ग्लिसमा यसलाई ऱ्याट स्नेक है। गाउँघरमा मुसा खाने सर्प, किसानहरूको साथी भनिन्छ। किसानहरूको साथी किन भनिन्छ भन्नुहुन्छ भने चाहिँ यो सर्पले तपाईँको खेतबारीमा चाहिँ धान 10 मुरी फल्थ्यो भने यो सर्प छ भने 15 मुरी धान फल्छ, किनभने यसले मुसाहरू सबै खाइदिन्छ है, मुसाहरू सबै खाइदिन्छ।
पूजा गर्ने नि आज शिवरात्रि होइन, यहाँ कति रुँगेर बसेको थियो, अब जान्छन्।
अनि आज हजुर आज मात्रै पूजा गर्नुहुन्थ्यो कि अरू बेला पनि गर्नुहुन्थ्यो बुवा?
त्यसकै लागि अरू बेला नि सम्झिन्छु नि।
ल बिस्तारै बिस्तारै, यताबाट बिस्तारै बिस्तारै भयो। हामीले चाहिँ धेरै यहाँ फुटाइसक्यौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र अब सर्प यहाँ भित्रै छ कि कहाँ छ हामी अब देखियो भने चाहिँ तपाईँहरूलाई देखाउने नै छौँ। निरन्तर हामी चाहिँ सर्प निकाल्ने कोसिसमै छौँ है। यहाँ फुटाइदिनु न बिस्तारै बिस्तारै बिस्तारै, त्यो अर्को हान्ने चाहिँ थियो होइन, हो त्यसले बिस्तारै बिस्तारै हान्नु होला हो, यसले त भरे त्यो सर्पलाई लाग्यो भने दुलै पर्छ। ए अब नि तपाईँहरू हल्ला नगर्नु ल एकैछिन, ल हल्ला नगर्नु, हल्ला नगर्नु, एकछिन सबै चुप लाग्नु त। सुन्नु न भाइ, एकछिन सबै चुप्प लाग्नु, म यसको बारेमा केही भन्छु निकाल्छु, तपाईँहरू जति हल्ला गर्नुहुन्छ त्यति सर्प डराउँछ। सो सर्प चाहिँ हामीले भेटिसक्यौँ है। गोमन होइन, पक्नु पक्नु, ए अझै उतै गयो दाजु, यहाँ झम्पर लाएर उचाल्नु त, खिचिराखे एकचोटि यहाँ फुटाउँ होला हौ नि, यताबाट खिच त अलिकति रोकेर।
निस्केको थियो, कहाँ पस्छ पस्दैन, अब निस्किन्छ है सर। समाति हाल्नु है मलाई टोक्छ।
नडराउनु।
ल बिस्तारै उ त्यता फटाउ यो गर्नु त दाइ। यहाँ सर्प भेटाइसकियो होइन, अब निकाल्दैछौँ हामी, पुच्छर मात्रै छ।
इँटा हाल्नु त मुनिबाट ढुङ्गा लाउनु, उ त्यो इँटा हाल्नु न
खै चुट्टिएला कि भन्ने डर भयो,
कस्तो डराएको के को डराउनु हौ?
छोडिदिउँ, छोडिदियो ल। त्यो भएर पुच्छर चुट्टियो भने फेरि अर्को समस्या हुन्छ। दाइ यसलाई यहाँ यो उठाउँ त, यहीँ छ, बिस्तारै बिस्तारै है, हो त्यहाँ बिस्तारै हान्नु त। खोइ झम्पल खोइ, यता ल्याउनु त दाइ, यतापट्टि आएर यसलाई उचाल्नु त, रोक्न एकछिन दाइ, दाइ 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 त्यसरी होइन, यताबाट चाहिँ अलिअलि उचाल्नु न, हल्ला नगर्नु न,
अर्को पनि छ। यसको टाउको त यता छ दाजु, यता।
भिडियो खिच, यता यताबाट
अघि त ठुलो भनेको त यही रहेछ। होइन, यो दुईटा
बिस्तारै है दाइ, टाउको उतै छ,
सर्प उद्धार गर्ने कार्य भइरहेको छ।
कमला दिदी यो देखेर गरेको त अर्को
टाउको त यहाँ छैन, यो कुन प्रजातिको सर्प हो
यहाँ एक हान्नु त दाइ, यहाँ बिस्तारै गर्नु न, तपाईँ मुनि बस्नु न, हो त्यहाँ हान्नु, पक्नु ल। कहाँ यो यता घुम्या छ कि, बिस्तारै है,
अर्को चाहिँ उता छ नि फेरि। अर्को गोमन चाहिँ
यता यताबाट, यताबाट उधिनु त, यताबाट यसलाई उधिनु न, यता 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 यताबाट,
यताबाट
ए अलिक पर पक्नु, बिस्तारै बिस्तारै, यता यता यहाँ यहाँ एकछिन ल दाइ, उहाँ तल बस्नु न, हे पक्नु पक्नु एकछिन, हल्ला नगर्नु न, यतापट्टि बस्छ ल। सुन्नु एकैछिन हल्ला नगर्नु त, हल्ला नगर्नु न एकैछिन ल, चुप लाग्नु एकैछिन, सबै चुप लाग्नु। र आज शिवरात्रिको दिन है, आज ए एकैछिन हल्ला नगर्नु न ल, ल नबोल्नु एकैछिन। आज शिवरात्रिको दिन, यो नागै हो सर्प है, सर्प के अरे गोमन सर्प मात्रै नाग हो भन्ने हुन्न, सर्पहरू सबै नाग हो, जुनसुकै सर्प पनि नाग हो। गोमन सर्पलाई नाग, धामन सर्प नाग होइन, त्यो पानी सर्प नाग होइन भन्ने खालको हाम्रो हुन्छ नि, सर्पहरू सबै नाग हो। र यो सर्प चाहिँ यसलाई नेपालीमा धामन सर्प भनिन्छ, इङ्ग्लिसमा यसलाई ऱ्याट स्नेक है, गाउँघरमा मुसा खाने सर्प, किसानहरूको साथी भनिन्छ। किसानहरूको साथी किन भनिन्छ भन्नुहुन्छ भने चाहिँ यो सर्पले तपाईँको खेतबारीमा चाहिँ धान 10 मुरी फल्थ्यो भने यो सर्प छ भने 15 मुरी धान फल्छ, किनभने यसले मुसाहरू सबै खाइदिन्छ है, मुसाहरू सबै खाइदिन्छ। मुसाले धान कति लुकाउँछ भन्नु त है, त्यही भएर चाहिँ किसानको साथी भनिन्छ। यो पूर्ण रूपमा अविषालु सर्प हो, यसले टोक्यो भने हामीलाई विष लाग्दैन है, नन भेनमस हो। तर पनि मान्छेहरूलाई त थाहा छैन नि त यसले टोक्दाखेरि विष लाग्दैन, कतिलाई थाहा छैन, टोकिहाल्यो यो भागिहाल्यो लुकिहाल्यो भने यसरी लुक्यो भने त कुन सर्प हो कुन सर्प, हामी तुरुन्तै उपचार केन्द्र जान्छौँ, फोकटमा 20-25 हजार खर्च हुन्छ।
मान्छेहरू त्यति मात्रै नभएर यो अविषालु सर्पले टोक्दा पनि उहाँहरूले चाहिँ आफ्नो ज्यान गुमाएकोसम्म हामीले पाएको छौँ। किनभने उहाँहरू आत्तिनुहुन्छ है। आफूभित्र चाहिँ हाम्रो हर्मोन हुन्छ एक खालको, त्यो हर्मोन चाहिँ विषमा पैदा हुन्छ, त्यही भएर चाहिँ हाम्रो ज्यानसम्म जान्छ। र सर्प सबैजनाले सर्प चिन्न जरुरी छ। यदि विषालु सर्पले टोकेको छ भने तुरुन्तै उपचार केन्द्र हस्पिटल जाने है। अविषालु टोकेको छ भने, यसले टोकेको छ भने चाहिँ धामनले ढोडियाले टोकेको छ भने तपाईँहरू हस्पिटल जानु पर्दैन, एउटा टिटनेसको सुई हानिदिनु बास खल्लास है। र यसलाई चाहिँ हामी एउटा बोरामा हाल्छौँ र यहाँ अर्को पनि सर्प छ, फेरि अर्को उद्धार गर्छौँ। सबैतिर घुमाएर देखा त। ल एउटा उयो ल्याउनु त बोरा।
यो देखेको वास्तवमा हामीले यो देखेर बोलाएको तपाईँलाई।
र सुन्नु सुन्नु, यता सुन्नु ल, यहाँ सुन्नु है, सुन्नुहोस्। यो धामन सर्पलाई कसरी चिन्ने भन्नुहुन्छ भने चाहिँ यो धामन सर्पको टाउको सानो हुन्छ है, यसको टाउको सानो हुन्छ, जिउ ठुलो हुन्छ, देख्नुभयो नि, लामो हुन्छ। तर गोमन सर्पको चाहिँ पुच्छर छोटो हुन्छ, यति लामो गोमन सर्प हुँदैन, टाउको पुरै फुल्लिन्छ। ल
हामीले चाहिँ हजुरलाई यो देखेर मात्रै बोलाएको हो, अर्को देखेर बोलाएको होइन है।
लु यसलाई बोरामा हालिदिउँ। ए ठिक छ ठिक छ, बोरामा हालिदिउँ होइन, बोरा माग्नु त। र हाम्रो दाइ यता आउनु त, यहाँ खिच त। हाम्रो दाइ हुनुहुन्छ, दाइले धेरै हेल्प गर्नुभएको छ यहाँ फुटाउनलाई है। यो धामन सर्प हो दाइ, यसले केही गर्दैन, छुँदा हुन्छ। तपाईँ चाहिँ उहाँ ढोकामा फोटो टाँसेर पूजा गर्नुहुन्छ होइन, तर सर्पलाई मान्छेले खेदी खेदी मार्छ। तपाईँले नाग पञ्चमीमा नागलाई पूजा गर्नुहुन्छ, ढोकामा चाहिँ फोटो टाँसेर पूजा गर्नुहुन्छ, तर सर्प चाहिँ यता बारीतिर कुद्दैछ, ए त्यसलाई मारिहाल गएर भन्ने होइन। सर्पलाई चाहिँ हामीले गएर यसलाई चाहिँ गएर नजिक गएर पूजै गर्नुपर्छ, माया गर्नुपर्छ भनेको होइन। र पनि सर्प चाहिँ हामीले नमारौँ, सर्पलाई आफ्नो बाटो जान दिनुभयो भने चाहिँ तपाईँहरूलाई यसले नै असर गर्दैन है। ल ल्याउनु त यहाँ हेर्नुहोस्, यसले चाहिँ यो यसले मलाई आफ्नो शिकार जस्तो सम्झिरहेको छ।
हो कमला दिदी किन छुनु हौ?
र यति हाइटमा मैले उचालेको छु यसलाई, यो यति हाइटमा उचालेको छु, मैले छोडेँ भने यो भुइँमा पछारिन्छु भनेर यसले यहाँ बाँधेको हेर्नु। ए अब यहाँ भुइँमा छोडिदिन्छु नि, यहाँ छोडिदिन्छ है। ल
कति वर्ष भयो तपाईँले यसरी उद्धार गर्नुभएको?
मैले 11 वर्ष भयो हजुर।
11 वर्ष है। हजुरको घर पत्री नै?
मेरो मिक्लाजुङ 5 नम्बर हो, गुप्ती माथि टाढी साइड हो, तर म यतै उर्लाबारी मङ्गलबारीतिर हुन्छ।
अब यो मर्दैन यसो गर्दा?
मर्दैन, यो त सिमेन्टको बोरा हो है के हो। ल यसलाई यहाँ बाँधिदिउँ त पहिले, अहिले एकछिनमा कुरा गरौँ बुवा है, रोक्दै
अर्को गोमन छ।
पर्दैन एउटा एकछिन। ल यहाँ सुन्नुहोस् ल, यो सर्प चाहिँ यसले सास नफेरी पनि 2-3 घन्टासम्म बस्न सक्छ, र पनि यो अब सास फेर्ने चिज यसलाई किन अप्ठ्यारो पार्ने है।
हुन्छ हुन्छ, त्यति भए हुन्छ। अब अर्को गोमन उद्धार गरौँ त ल।
यो हामीले एउटा उद्धार गरिसक्यौँ, अब अर्को सर्प निकाल्छौँ है।
धन्यवाद भाइ।
अब अर्को गोमन उद्धार गरौँ ल।
ल एकछिन रोक्दै रोक्दै
गोमन तपाईँ यतै आउनु, म उकाइदिन्छु फेरि। 3 किलो जतिको। मैले भाइलाई
एकछिन रोक्न। र एउटा चाहिँ हामीले उद्धार गरिसक्यौँ सर्प होइन, अर्को पनि सर्प छ भन्ने खालको कुरा छ। हेरौँ, हामी चाहिँ सर्प निकाल्ने निरन्तर जारीमा छौँ। सबै मान्छे देखा ल। यहाँ सर्प त यहाँभित्र छ त बुवा, के ल्याउनु भएको थियो?
खोलिदिनु यसो पूजा गर्ने।
हजुर पूजा गर्नुहुने? यहाँ अर्को पनि छ भन्नुहुन्छ। किन के को लागि चाहिँ पूजा गर्न लाग्नुभयो बुवा भन्नु त?
होइन, नागलाई पूजा गर्ने नि आज शिवरात्रि होइन, यहाँ कति रुँगेर बसेको थियो, अब जान्छन् त्यसकै लागि।
अनि आज हजुर आज मात्रै पूजा गर्नुहुन्थ्यो कि अरू बेला पनि गर्नुहुन्थ्यो बुवा?
अरू बेला पनि सम्झिन्छु नि।
ल ठिक छ,
नागको पूजा गरिदिनु न त अनि।
रोक्दे।
र त।